Welcome to Nepali Audio Book Central.
हजुर, आजको यो इनडेप्थ एक्सप्लोरेसन एकदमै रोमाञ्चक हुनेवाला छ।
बिल्कुल। I mean, कल्पना गरौँ त, एउटा सामान्य दिउँसोको खाना, एउटा लन्चको लागि मात्र करिब 5.4 करोड रुपियाँ खर्च गर्नु। सुन्दा एकदमै पागलपन जस्तो लाग्छ, होइन र?
राइट। कसैले एउटा मिलको लागि 5.4 करोड तिर्छ भन्दा जो कोही पनि अचम्ममा पर्छ।
एक्ज्याक्टली। तर के हुन्छ यदि त्यो एउटा मिलले एउटा रुथलेस, एकदमै अहङ्कारी वाल स्ट्रिट ब्याङ्करको दिमागलाई पूर्ण रूपमा डिटक्सिफाई गरेर एउटा शान्त र सफल लगानीकर्तामा बदलिदियो भने?
वाओ, त्यो त साँच्चै नै लाइफ चेन्जिङ हुन्छ नि।
हो नि। आजको यस विस्तृत छलफलमा हामी यस्तै एउटा अविश्वसनीय ट्रान्सफर्मेसनको कथा खोतल्दैछौँ। यो डिप डाइभ गाई स्पियरको बहुचर्चित पुस्तक the Education of a Value इन्भेस्टरका सुरुवाती स्रोत सामग्रीहरूमा आधारित छ।
सही कुरा।
र यो कुनै साधारण स्टक मार्केटको how to manual होइन है। Okay, let's unpack this. आजको हाम्रो मुख्य मिसन भनेको एउटा यस्तो युवाको मनोविज्ञान बुझ्नु हो जो गोर्डन ग्याको बन्ने सपना बोकेर हिँडेको थियो।
Yeah, strictly driven by greed र पैसा।
एक्ज्याक्टली। तर उसले आफ्ना गल्तीहरूबाट सिकेर कसरी भ्याल्यु इन्भेस्टिङको गहिरो अर्थ फेला पार्यो भन्ने कुरा हामी हेर्नेछौँ।
यो त मानिसको आन्तरिक मनोविज्ञान, सक्सेसको इल्युजन र मानिस कसरी आफ्नै इगोको पासोमा पर्छ भन्ने कुराको एकदमै गहिरो विश्लेषण हो। I mean, it's more about personal र स्पिरिचुअल ट्रान्सफर्मेसन।
राइट। ल, अब सुरु गरौँ। Chapter 1, From the Belly of the Beast. सधैँ अचम्म लाग्ने कुरा के हो भने गाई स्पायरको पृष्ठभूमि हेर्दा जो कोही पनि प्रभावित हुन्छ। अक्सफोर्ड र हार्वर्ड जस्ता विश्वकै उत्कृष्ट विश्वविद्यालयहरूबाट उच्च शिक्षा हासिल गरेको मान्छे।
The absolute elite.
हो, तर यति राम्रो एकाडेमिक ब्याकग्राउन्ड भएको मान्छे डिएच ब्लेयर नामक एउटा कुख्यात, भनौँ इन्फेमस इन्भेस्टमेन्ट ब्याङ्कमा काम गर्न पुग्छ। I mean, shouldn't elite education make someone smarter about life choices?
That's the trap. यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यहाँ बुझ्नुपर्ने कुरा के छ भने इलिट एजुकेसनको पासो कस्तो हुन्छ।
पासो मतलब?
अक्सफोर्ड र हार्वर्ड जस्ता संस्थाहरूले विद्यार्थीलाई एकाडेमिक रूपमा त तीक्ष्ण बनाउँछन्, तर तिनीहरूले एउटा खतरनाक माइन्डसेट पनि विकास गरिदिन्छन्, जसलाई हामी आउटर स्कोर कार्ड भन्छौँ।
Ah, the outer scorecard.
हो, उनीहरू सानैदेखि अरूको नजरमा उत्कृष्ट देखिन, राम्रो ग्रेड्स ल्याउन र समाजले बनाएको सक्सेसको डेफिनेसनमा फिट हुन अभ्यस्त हुन्छन्। किताबी ज्ञानमा मात्र अब्बल हुनु भनेको एउटा फर्मुला वान फेरारी जस्तो हुनु हो।
वेट, फर्मुला वान फरारी भनेपछि ट्र्याकमा त त्यो निकै तेज कुद्छ।
एक्ज्याक्टली। ट्र्याकमा एकदम फास्ट।
तर वास्तविक संसारको उबडखाबड र हिलो बाटोमा त्यो फेरारी टिक्न सक्दैन। त्यहाँ त एउटा बलियो जीप चाहिन्छ, होइन र?
एकदम सटिक एनालोजी। स्पियरको शिक्षाले उनलाई घमण्डी त बनायो, तर नैतिकता र व्यावहारिक ज्ञान सिकाएन। उनी वाल स्ट्रिटको त्यो रुथलेस दुनियाँमा काम गर्न बौद्धिक रूपमा तयार थिए, तर
मनोवैज्ञानिक रूपमा अत्यन्तै कमजोर थिए।
बिल्कुल। उनी जसरी पनि सफल देखिन चाहन्थे र त्यही महत्वाकांक्षाको फाइदा उठायो डिएच ब्लेयरले।
Chapter 2, The Fire. Here's where it gets really interesting. स्पियरले डिएच ब्लेयरमा काम गर्दै गर्दा कसरी आफ्नो बौद्धिकताको दुरुपयोग भइरहेको महसुस गरे, त्यो झनै अचम्मको छ।
It's a classic case of moral compromise.
हो नि। स्रोत सामग्रीमा उल्लेख भएअनुसार उनी त्यहाँ एउटा आइभी लिग फिग लिफको रूपमा मात्र प्रयोग भइरहेका थिए। तर यसको ठ्याक्कै अर्थ के हो?
वेल,
एउटा इन्भेस्टमेन्ट ब्याङ्कले हार्वर्डको ग्रेजुएटलाई कसरी मोहरा बनाउँछ?
डिएच ब्लेयरका मानिसहरूले स्पियरको हार्वर्ड र अक्सफोर्डको डिग्रीलाई आफ्ना शङ्कास्पद र अनएथिकल डिलहरूलाई लेजिटिमाइज गर्न मात्र प्रयोग गरेका थिए। सोचौँ त। यदि कुनै अपरिचित ब्रोकरले आएर कोल्ड फ्युजनको प्रविधि वा कजाखस्तानको स्पेस स्टेसन जस्तो हास्यास्पद प्रोजेक्टमा लगानी गर्न भन्यो भने कसैले पत्याउँदैन।
नो वे, त्यो त पुरै स्क्याम जस्तो सुनिन्छ।
राइट। तर जब त्यही कुरा एउटा हार्वर्ड ग्रेजुएटले राम्रो सुट लगाएर सोफिस्टिकेटेड फाइनेन्सियल मोडल्स देखाउँदै भन्छ, तब सोझा लगानीकर्ताहरू सजिलै फस्छन्।
ओ वाउ।
स्पियरलाई लाग्थ्यो कि उनी त्यहाँ ठूला डिलहरू गर्न गएका हुन्, तर वास्तवमा उनी त्यो अनएथिकल सिस्टमको एउटा क्रेडिबिलिटी बढाउने हतियार मात्र थिए।
वाउ।
So he was basically a shiny hood ornament on a broken car.
Exactly.
यो त भयानक कग्निटिभ डिसोनेन्स हो। एकातिर आफूलाई संसारकै चलाक मान्छे ठान्ने, अर्कोतिर भित्रभित्रै आफूले सोझा मानिसहरूलाई ठगिरहेको छु भन्ने महसुस हुने।
र त्यो भित्रभित्रै खाने फिलिङ एकदमै टक्सिक हुन्छ।
तर यो एथिकल क्राइसिसबाट उनी कसरी बाहिर निस्किए? It's not like you can just quit Wall Street and everything is fine. त्यहाँ त ठूलो करियर फल आउट हुन्छ होला।
पक्कै पनि। असफलता वा फेलियरबाट सिकिने पाठ यहाँ एकदमै महत्त्वपूर्ण छ। डिएच ब्लेयरको त्यो अनैतिक वातावरणले स्पियरलाई एउटा ठूलो टक्सिक शक दियो।
कस्तो शक?
एउटा डिलमा त उनले सत्य बोल्दै यो विज्ञान नै गलत छ भन्दा अफिसमै मूर्ख ठानिनु परेको थियो।
I mean, सत्य बोल्दा मूर्ख ठानिने ठाउँ।
त्यही त। बिस्तारै उनले बुझे कि यदि त्यहाँ टिकिरहे भने सम्पूर्ण करियर र इज्जत माटोमा मिल्नेछ। यसलाई वारेन बफेटको प्रख्यात भनाइसँग जोड्न सकिन्छ।
रेप्युटेसन बनाउन 20 वर्ष लाग्छ, तर त्यसलाई सिद्ध्याउन 5 मिनेट।
एक्ज्याक्टली। स्पियरले समयमै यो कुरा बुझे र त्यो ठाउँ छोडे।
But then comes the hard part. Chapter 3, the first steps towards value.
Right, the rock bottom.
हो। डिएच ब्लेयर छोडेपछिको अवस्था झनै कष्टकर देखिन्छ। एउटा दाग लागेको रेजुमे बोकेर वाल स्ट्रिटमा काम पाउनु असम्भव जस्तै थियो।
कसैले पनि छुन चाहँदैन थियो उनलाई।
डिप्रेसन र रोजगारीविहीन अवस्थाले निकै गलाएको बेला स्रोत सामग्रीले एउटा अनौठो टर्निङ पोइन्टको कुरा गर्छ, टोनी रबिन्सको सेमिनार र बेन ग्राहमको the intelligent investor. That's a really weird combination, isn't it? एउटा सेल्फ हेल्प गुरु र एउटा हार्डकोर फाइनेन्सियल टेक्स्टले कसरी दिशा परिवर्तन गर्न सक्छ?
सुन्दा अचम्म लाग्न सक्छ, तर मानिस जब रक बटममा पुग्छ, तब मात्र उसले आफ्नो पुराना बिलिफ्सलाई भत्काउन तयार हुन्छ। टोनी रबिन्सको सेमिनारले उनलाई आफ्नो मेन्टल स्टेट र डरलाई कन्ट्रोल गर्न सिकायो।
Make sense. Mindset shift भयो।
तर वास्तविक चमत्कार the intelligent investor पढेपछि भयो। What's fascinating here is value इन्भेस्टिङसँगको उनको पहिलो साक्षात्कार।
उनी त पहिले स्पेक्युलेटर जस्ता थिए नि।
हो नि। पहिले स्पेयरले स्टकलाई केवल कम्प्युटर स्क्रिनमा तलमाथि हुने, किन्ने र बेच्ने कागजको टुक्रा मान्थे। तर ग्राहमको दर्शनले उनलाई सिकायो कि स्टक भनेको त एउटा वास्तविक व्यवसायको हिस्सा हो, फ्र्याक्सनल ओनरसिप हो।
भनेपछि जुवा खेल्ने माइन्डसेटबाट बिजनेस ओनरको माइन्डसेटमा सिफ्ट भयो।
एक्ज्याक्टली। यो माइन्डसेट सिफ्ट नै उनको नयाँ अध्यायको सुरुवात थियो।
अनि यही नयाँ माइन्डसेटको साथ उनले आफ्नै एक्वामरिन फन्डको सुरुवात गरे। तर यहाँ एउटा गजबको कुरा छ। उनले सुरुवात गरेको रकम, बाउले दिएको करिब 8.3 करोड रुपियाँ।
Which is roughly $1 million.
हो, करिब 8.3 करोड। वाल स्ट्रिटको मापदण्डमा हेर्ने हो भने त 8.3 करोड रुपियाँ भनेको प्र्याक्टिकली नथिङ हो। अर्बौंको खेर हुने ठाउँमा यति सानो रकमबाट कसरी यति ठूलो फन्डको आधार खडा भयो? So what does this all mean?
यसले के देखाउँछ भने सही फ्रेमवर्क र डिसिप्लिन भयो भने सुरुवातको आकारले खासै फरक पार्दैन। स्पेयरले भ्याल्यु इन्भेस्टिङको सिद्धान्तलाई इमान्दारीपूर्वक पालना गरे।
No shortcuts.
बिल्कुल। उनले वाल स्ट्रिटको हल्लाको पछि नलागी बर्लिङटन कोट फ्याक्ट्री जस्ता बोरिङ तर क्यास जेनेरेटिङ कम्पनीहरूमा लगानी गरे। उनले कम्पनीको वास्तविक भ्याल्यु र बजारले तोकेको प्राइस बीचको फरक, जसलाई मार्जिन अफ सेफ्टी भनिन्छ, त्यसमा मात्र ध्यान दिए।
This brings us to chapter 4, the vortex.
The dangerous part.
एकदमै। यो शान्त र अनुशासित यात्रा धेरै समय टिक्न सकेन, होइन र? किनकि उनी अझै पनि न्युयोर्कमै थिए। सहरको कोलाहल र इन्भाइरोमेन्टले मानिसको दिमागमा कति घातक असर गर्छ भन्ने कुरा यहाँ देखिन्छ।
New York is a different beast.
हो नि। फन्डले राम्रै गरिरहेको थियो, तर जब उनले आफ्ना साथीहरू जस्तै बिल एक्मन र क्रिस होनले अरबौंको फन्ड चलाएको देखे, तब उनमा भयानक एन्भी अर्थात् ईर्ष्या पलायो।
हो, न्युयोर्क जस्तो सहर, जसलाई नसीम तलेबले एक्सट्रिमिस्तान भनेका छन्।
एक्सट्रिमिस्तान।
त्यहाँ सफलताको कुनै माथिल्लो सीमा हुँदैन। एउटाले लाखौं कमाउँदा सँगैको अर्को मान्छेले अरबौं कमाइरहेको हुन्छ। यसले मानिसमा तीव्र ईर्ष्या पैदा गर्छ।
राइट, मैले भन्दा त्यसले किन धेरै कमायो भन्ने फिलिङ।
एक्ज्याक्टली। चार्ली मङ्गरको विचार जोड्ने हो भने एन्भीले मानिसको निर्णय क्षमता र इनर स्कोर कार्डलाई पूर्ण रूपमा नष्ट गर्छ।
देखासिकीमै स्पियरले कार्नेगी हल टावरमा अत्यन्तै महँगो अफिस भाडामा लियो।
र त्यहीँ उनले त्यो क्र्याक कोकेन भित्राए।
यस।
मेरो मतलब, ब्लुमबर्ग टर्मिनल, एउटा सामान्य फाइनेन्सियल टुल कसरी एउटा भ्याल्यु इन्भेस्टरको लागि क्र्याक कोकेन बन्न सक्छ? How does a machine become a drug?
यो साइकोलोजीको एकदमै गहिरो खेल हो। ब्लुमबर्ग टर्मिनलमा लगातार रातो र हरियो नम्बरहरू फ्ल्यास भइरहन्छन्, ब्रेकिङ न्युज आइरहन्छ।
Constant stimulation.
हो, यसले हाम्रो दिमागको डोपामिन सिस्टमलाई हाइज्याक गर्छ। भ्याल्यु इन्भेस्टिङ भनेको धैर्यताको खेल हो। एउटा कम्पनी किनेर वर्षौं कुर्नुपर्छ।
तर त्यो टर्मिनलले?
त्यो टर्मिनलले हरेक सेकेन्ड एक्सन लिन उक्साउँछ। यसले मानिसलाई लामो अवधिको सोचबाट तानेर तत्कालको रियाक्सनमा फसाइदिन्छ। त्यो भोर्टेक्सले मानिसलाई आफ्नो कोर प्रिन्सिपल्सबाट टाढा लैजान्छ।
साँच्चै, एनभी अर्थात् ईर्ष्या मात्रै यस्तो पाप हो जसमा कुनै मजा छैन। मानिस भित्रभित्रै जल्छ मात्र। न्युयोर्कको त्यो माहौल एउटा यस्तो भुमरी, भोर्टेक्स थियो जहाँ जति धेरै पौडिन खोज्यो त्यति नै भित्र भासिने डर हुन्छ।
एकदम सही।
तर भाग्यवश यही भुमरीको बीचमा एउटा सानो घटनाले उनको जीवनको दिशा नै बदलिदियो, which leads us to chapter 5, Meeting a Master.
A very crucial moment.
उनले मोनिस पब्राईलाई लेखेको एउटा सानो thank you note.
If we connect this to the bigger picture, यो सानो घटनालाई भ्याल्यु इन्भेस्टिङकै एउटा सिद्धान्तसँग जोड्न सकिन्छ। एउटा चिठी लेख्ने सानो प्रयास, जुन एउटा ज्यादै सस्तो लगानी हो, त्यसले भविष्यमा कति अमूल्य प्रतिफल
सेरेन्डिपिटी।
एक्ज्याक्टली, सेरेन्डिपिटी दिन सक्छ भन्ने कुरा यहाँ प्रमाणित हुन्छ। पब्राईसँगको त्यो डिनर मिटिङपछि स्पियरले बुझे कि साना प्रयासहरू र सही मानिसहरूको सङ्गतबाट नै एउटा बलियो मास्टरमाइन्ड ग्रुपको निर्माण हुन्छ।
तर पब्राईको फन्ड चलाउने तरिका सुन्दा त म आफै अचम्ममा परेँ। Wait, no management fees? Wall स्ट्रिटमा बसेर कसैले म्यानेजमेन्ट फी नै नलिने?
It's unheard of.
त्यही त, how does he even survive? हामीले सुनेको त फन्ड म्यानेजरहरूले जस्तोसुकै अवस्थामा पनि आफ्नो 2% कमिसन काट्छन् भन्ने हो। यो त सम्पूर्ण वाल स्ट्रिटको नियमको विरुद्ध भएन र?
हो, र यही कुराले स्पियरलाई भित्रैदेखि हल्लाइदियो। पब्राईले वारेन बफेटको पुरानो पार्टनरसिप मोडललाई क्लोन गरिरहेका थिए।
Ah, the Buffett way.
हो, उनले लगानीकर्ताबाट निश्चित प्रतिशत नाफा नभएसम्म आफ्नो लागि एक पैसा पनि लिँदैनथिए। यो आउटर स्कोर कार्डबाट निर्देशित न्युयोर्कको जीवनशैलीभन्दा बिल्कुल फरक थियो।
यो पूर्ण रूपमा इनर स्कोर कार्डबाट निर्देशित थियो।
बिल्कुल। पब्राई देखावटी कुरामा विश्वास गर्दैनथे। उनी शान्त थिए र आफ्नो कामप्रति पूर्ण इमान्दार थिए।
यो त एउटा गजबको क्ल्यास भयो। एकातिर महँगो अफिस र ब्लुमबर्ग टर्मिनलको लतमा फसेको आउटर स्कोर कार्ड, अर्कोतिर म्यानेजमेन्ट फी बिनाको शान्त inner score card.
Two different worlds.
अनि यही इनर स्कोर कार्डको दर्शनलाई अझ गहिरोसँग बुझ्न उनीहरूले एउटा ऐतिहासिक कदम चाले। Chapter 6, The Lunch with Warren.
The famous lunch.
Mohnish Pabrai र स्पियर मिलेर वारेन बफेटसँगको च्यारिटी लन्चका लागि करिब 5.4 करोड रुपैयाँ, $650,100 को बोली लगाएर जिते।
फेरि पनि एउटा लन्चको लागि 5.4 करोड सुन्दा पागलपनको शिखर जस्तो लाग्छ।
हो, सुन्दा त्यस्तै लाग्छ।
के त्यो एउटा मिलले साँच्ची नै त्यत्रो भ्याल्यु दियो त? उनीहरूले पक्कै पनि भित्री स्टक टिप्स त पाएनन् होला।
बिल्कुल पाएनन् र उनीहरूले त्यो अपेक्षा पनि गरेका थिएनन्। बाहिरबाट हेर्दा 5.4 करोड एउटा लन्चको लागि खर्च गर्नु मूर्खता जस्तो देखिन्छ।
राइट, तर त्यो लन्चले सिकाएको सबैभन्दा ठूलो पाठ स्टक मार्केटका टिप्स होइन, जीवन जिउने कला थियो। त्यहाँ बफेटले एउटा असाधारण उदाहरण दिएका थिए, जसले इनर स्कोर कार्डको सम्पूर्ण दर्शनलाई प्रष्ट पार्छ।
मलाई त्यो उदाहरण एकदमै मन पर्यो। विश्वको सबैभन्दा खराब प्रेमी भएर सबैको नजरमा उत्कृष्ट देखिन चाहनुहुन्छ?
सबैभन्दा उत्कृष्ट प्रेमी भएर अरूको नजरमा खराब।
सुरुमा सुन्दा यो अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर let's break that down. यसले ठ्याक्कै के भन्न खोजेको हो?
यो प्रश्नले मानिसको मोटिभेसनको जरालाई नै खोतल्छ। यदि कोही मानिस विश्वकै खराब प्रेमी हो, तर बाहिर सबैले उसलाई उत्कृष्ट ठान्छन् भने हो, त्यो आउटर स्कोर कार्डको चरम रूप हो, जहाँ सत्य लुकाएर बाहिरी प्रशंसामा रमाउने गरिन्छ।
त्यो त फेक भयो।
तर उत्कृष्ट प्रेमी भएर पनि दुनियाँले खराब भन्छ भने त्यहाँ बाहिरी प्रशंसाको कुनै अर्थ रहँदैन, किनकि उसलाई आफ्नो सत्य थाहा हुन्छ। यो इनर स्कोर कार्ड हो।
वाउ!
बफेटले यो एनालोजी मार्फत स्पियरलाई बुझाउन खोजेका थिए कि स्टक मार्केटमा पनि यही नियम लागू हुन्छ।
सो यसलाई लगानीसँग जोड्ने हो भने बजारमा सबैले वाह वाह गरिरहेको तर भित्रभित्रै खोक्रो भएको कम्पनी वर्स्ट लभर किन्नुभन्दा सबैले बेवास्ता गरेको तर बलियो फाउन्डेसन भएको कम्पनी बेस्ट लभर किन्नु नै वास्तविक भ्याल्यु इन्भेस्टिङ हो।
एकदम सही। बफेटको त्यो सिम्प्लिसिटी, अथेन्टिसिटी र इनर स्कोर कार्डप्रतिको पूर्ण विश्वासले स्पियरको आँखा खोलिदियो। उनले बुझे कि न्युयोर्कमा बसेर अरूलाई इम्प्रेस गर्न जुन दौडधुप गरिरहेका थिए, त्यो नितान्त अर्थहीन थियो।
र यो सिकाइको सबैभन्दा ठूलो परीक्षा तब भयो, Chapter 7, the financial crisis.
The ultimate test.
हो, जब 2008 र 2009को विश्वव्यापी आर्थिक मन्दी सुरु भयो, बजार पूर्ण रूपमा कोल्याप्स भइरहेको थियो। ठूला ठूला इलिट ब्याङ्करहरू, जसले हार्वर्ड र अक्सफोर्ड पढेका थिए, उनीहरू समेत डर र लोभको वशमा परेर भयानक गल्तीहरू गरिरहेका थिए।
True.
It's one thing to talk about the inner scorecard when times are good. तर जब संसारै सकिन लागेको जस्तो हुन्छ, तब के हुन्छ?
This raises an important question. सङ्कटको समयमा मानिसको तर्कशील मस्तिष्क अर्थात् ऱ्यासनल ब्रेनले कसरी काम गर्न छाड्छ?
कसरी छाड्छ त?
जब डर हावी हुन्छ, दिमागको एमिगडालाले टेक ओभर गर्छ र मानिसहरू प्यानिक भएर जे पायो त्यही निर्णय लिन थाल्छन्। तर स्पियरले यस मन्दीमा आफूलाई कसरी थामे भन्ने कुरा महत्त्वपूर्ण छ। उनले आफ्नो सर्कल अफ कम्पिटेन्सभन्दा बाहिरका कुराहरूमा हात हालेनन्।
सर्कल अफ कम्पिटेन्स मतलब आफूले नबुझ्ने जटिल फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स, जस्तै टक्सिक मोर्गेज ब्याक्ड सिक्योरिटिजबाट उनी टाढै रहे।
एक्ज्याक्टली। उनी आफ्नो दायराभित्रै बसे।
बजारमा रगत बगिरहँदा, ब्लड इन the streets, स्पियरको fund सुरक्षित मात्र रहेन, उनीहरूले सस्तोमा राम्रा कम्पनीहरू पनि किने।
हो, किनकि उनले आफ्नो एन्भाइरोन्मेन्टलाई फिल्टर गरिसकेका थिए। उनले त्यो क्र्याक कोकेन अर्थात् ब्लुमबर्ग टर्मिनल बन्द गरिसकेका थिए। अरू मानिसहरू आत्तिएर स्टक बेचिरहेका बेला स्पियर केवल फ्याक्ट्स र कम्पनीको वास्तविक भ्याल्युमा आधारित रहेर निर्णय लिइरहेका थिए। यो नै भ्याल्यु इन्भेस्टिङको असली शक्ति हो। सङ्कटको बेला नै थाहा हुन्छ कसको इनर स्कोर कार्ड कति बलियो छ भनेर।
आजको यस विस्तृत छलफलबाट साँच्चै नै धेरै कुराहरू छर्लङ्ग भए। डिएच ब्लेयरको त्यो अन्ध्यारो र अनैतिक कोठादेखि लिएर वारेन बफेटसँगको त्यो ज्ञानवर्धक लन्चसम्मको यात्रा।
It's quite a journey.
यो एउटा लगानीकर्ताको कथा मात्र होइन, यो त एउटा मानिसले आफ्नो इगोलाई जितेर सत्यको बाटो रोजेको कथा रहेछ।
निस्सन्देह। यो पुस्तकले सिकाउने मुख्य कुरा नै यही हो कि जबसम्म हामी अरूको नजरबाट आफ्नो सफलता नाप्छौँ, तबसम्म हामी कहिल्यै स्वतन्त्र हुन सक्दैनौँ। साँचो स्वतन्त्रता इनर स्कोर कार्डमा मात्र छ।
सम्पूर्ण स्रोत सामग्रीमाथि छलफल गरिसकेपछि अन्त्यमा म एउटा विचारोत्तेजक प्रश्न छोड्न चाहन्छु। हामी प्राय बजारको अस्थिरता अर्थात् मार्केट भोलेटालिटीसँग डराउँछौँ। बजार कति खस्यो, कति बढ्यो भनेर चिन्ता गर्छौँ।
एब्सोल्युटली।
तर के हामीले कहिले आफ्नो दिमागभित्रको अस्थिरतालाई नाप्ने प्रयास गरेका छौँ? सफलताको मापन ब्याङ्कको ब्यालेन्सले होइन, जीवनको खेल कुन स्कोर कार्ड, इनर वा आउटर प्रयोग गरेर खेलिँदैछ भन्ने कुराले निर्धारण गर्छ।
सही कुरा।
यो त केवल सुरुवात मात्र थियो। आउँदो भागमा स्पियरले कसरी न्युयोर्कको त्यो विषाक्त कोलाहल र भोर्टेक्सबाट पूर्ण रूपमा भागेर जुरिचमा आफ्नो आदर्श संसार बनाए भन्ने कुरा खोतल्नेछौँ।
The power of environment.
Exactly. सही वातावरणले कसरी मानिसको सोच र लगानीमा जादुमय परिवर्तन ल्याउँछ भन्ने रोमाञ्चक कथाहरू सुन्न बाँकी नै छ। सुन्दै गर्नुहोला।
Now we are moving to the second part. हामी सधैँ के सोच्छौँ भने इन्भेस्टिङ भनेको स्ट्रिक्टली म्याथ र लजिकको गेम हो।
हो, एकदम। सुन्दा त्यो एकदम साइन्टिफिक लाग्छ, होइन?
सही कुरा। ब्यालेन्स सिट हेऱ्यो, प्रफिट लस हिसाब गर्यो अनि पिई रेसियो निकालेर डिसिजन लियो। हामीलाई लाग्छ हाम्रो दिमाग एउटा सुपर कम्प्युटर हो जसले बस डेटा इन र प्रफिट आउटको बेसिसमा ऱ्यासनल डिसिजन मात्रै लिन्छ।
तर के भन्छ, रियालिटीमा त्यो हुँदैन। जब हामी एक्चुली रियल स्टक मार्केटको केयसमा जान्छौँ नि, त्यो सुपर कम्प्युटर सडनली क्र्यास हुन्छ।
एक्ज्याक्टली।
फियर, ग्रीड र इमोसनल नोइजले हाम्रो सबै लजिक खाइदिन्छ। त्यही भएर आजको यो डिप डाइभमा हामी गाई स्पियरको त्यो इनर जर्नी र ट्रान्सफर्मेसनको डिटेलमा कुरा गर्दैछौँ।
र यो कुनै अर्डिनरी यो गर्नुहोस् र उसो गर्नुहोस् भन्ने how to guide मात्र होइन।
बिल्कुल होइन। यो त एउटा एम्बिसियस यङ ग्रेजुएटको कथा हो। एक समयमा उहाँ हलिउड मुभी वाल स्ट्रिटको त्यो ग्रिडी गोर्डन गेको जस्तै बन्न चाहनुहुन्थ्यो। तर पछि कसरी एउटा काम, थटफुल र सक्सेसफुल भ्याल्यु इन्भेस्टर बन्नुभयो, त्यो प्रोसेस हामी हेर्छौँ।
वाल स्ट्रिटको त्यो टक्सिक एन्भाइरोन्मेन्टबाट निस्केर उहाँ कसरी एउटा सेल्फ अवेरनेसको बाटोमा हिँड्नुभयो भन्ने कुरा एकदम इन्सपायरिङ छ।
त्यही भएर हाम्रो मेन अब्जेक्टिभ भनेको नै सोर्स मटेरियलबाट ती नगेट्स अफ नलेज निकाल्नु हो, जसले जसलाई पनि आफ्नो डिसिजन मेकिङ र the inner game सुधार्न हेल्प गरोस्।
Okay, let's unpack this. Chapter 8, My Zurich: Creating the Right Environment.
यो च्याप्टरमा स्पायरले आफ्नो लाइफमा एउटा एकदम ड्रास्टिक स्टेप लिएका छन्। वाल स्ट्रिटको त्यो हो हल्ला र अननिडेड कम्पिटिसनबाट बाँच्न उनीहरूले न्युयोर्क नै छोडे।
साँच्चै?
न्युयोर्क नै छोडे।
हो, न्युयोर्क छोडेर उहाँ स्विजरल्यान्डको ज्युरिक सार्नुभयो।
ज्युरिक त सुन्दा अलि बोरिङ र डल सुनिन्छ नि, होइन र?
सुन्दा बोरिङ लाग्न सक्छ, तर उनको लागि त्यो एउटा सेफ र क्वाइट स्याङ्चुअरी थियो। ज्युरिक चुज गर्नुको पछाडि एउटा डिप साइकोलोजी छ। वाल स्ट्रिटमा त बेसिकली मान्छेहरू आफ्नो वेल्थ सो अफ गर्न कम्पिट गर्छन् नि त।
सही कुरा हो। कसले कस्तो महँगो घडी लगायो, कस्तो गाडी चढ्यो, त्यसले सक्सेस मेजर हुन्छ त्यहाँ।
एक्ज्याक्टली। र त्यसले मान्छेमा भयानक एन्भी र ग्रीड पैदा गर्छ। इन्भेस्टिङको दुनियाँमा एन्भी भनेको तपाईँको पोर्टफोलियोको सबैभन्दा ठूलो दुश्मन हो। तर ज्युरिक एउटा एकदम इग्यालिटेरियन सोसाइटी हो। त्यहाँ धनी र गरिब सबैले एउटै पब्लिक ट्रान्सपोर्ट युज गर्छन्।
वाव, त्यो सो अफ कल्चरै छैन भनेपछि।
मेरो विचारमा उनीहरूले आफ्नो अफिस पनि फाइनेन्सियल सेन्टरबाट अलि टाढा राखेका थिए, होइन र?
हो, ज्युरिकको मेन फाइनेन्सियल सेन्टर, जसलाई बानोफस्ट्रासे भनिन्छ, त्यहाँबाट 15 मिनट टाढा आफ्नो अफिस सेटअप गरे, किनभने अफिसबाट बाहिर निस्कने बित्तिकै महँगा पसल र गाडीहरू देखेर दिमागमा टेम्पटेसन ट्रिगर नहोस् भनेर।
एक्ज्याक्टली। यहाँ रोय बाउमाइस्टरको त्यो फेमस चक्लेट चिप कुकी स्टडीको कुरा आउँछ।
त्यो कुकीवाला एक्सपेरिमेन्ट एकदम इन्ट्रेस्टिङ छ त्यो।
हो, एउटा कोठामा फ्रेस कुकिजको बास्ना आइराखेको हुन्छ। एउटा ग्रुपलाई त्यो कुकिज खान दिइन्छ।
अनि अर्को ग्रुपलाई चाहिँ ऱ्याडिस, मतलब काँचो मुला खान दिन्छ, होइन?
एक्ज्याक्टली, काँचो मुला। अनि कुकिज नखान इन्स्ट्रक्सन दिइन्छ।
भनेपछि त्यो सेकेन्ड ग्रुपले आफ्नो will power use गर्नु पर्यो त्यो मिठो कुकिज नखानको लागि।
सही कुरा। अनि त्यसपछि दुवै ग्रुपलाई एउटा इम्पोसिबल पजल सल्भ गर्न दिइन्छ। रिजल्ट के आयो भने जसले कुकिज नखानको लागि आफ्नो will power खर्च गरेका थिए, उनीहरूले त्यो पजल सल्भ गर्न एकदम छिटो गिभ अप गरे।
हो, माथिबाटै आफ्नो मेन्टल एनर्जी ड्रेन भइसकेको थियो उनीहरूको।
ओ, यसले के प्रुभ गर्छ भने हाम्रो will power एउटा लिमिटेड रिसोर्स हो, एउटा ब्याट्री जस्तै। यदि सबै एनर्जी टेम्पटेसन रेजिस्ट गर्न मात्र खर्च भयो भने इम्पोर्टेन्ट डिसिजन्स लिन एनर्जी नै बाँकी रहँदैन।
स्पायरले यो कुरा गजबले बुझेका थिए। त्यही भएर टेम्पटेसनलाई रेजिस्ट गर्न स्ट्रगल गर्नुभन्दा त्यो इन्भाइरोन्मेन्ट नै चेन्ज गर्नु सबैभन्दा स्मार्ट मुभ हो।
एकदम।
यो त लिटरली वेट लस गर्न खोज्ने मान्छेले आफ्नो फ्रिजमा जङ्क फुड नै नराखे जस्तो भयो नि।
Perfect analogy. फ्रिजमा चक्लेट छँदै छैन भने राति भोक लाग्दा नखानको लागि will power use गर्नै परेन।
र उनीहरूले यो रुल आफ्नो अफिसको भित्र पनि अप्लाई गरे। उनीहरूले आफ्नो अफिसबाट 20 लाख रुपैयाँ, मतलब रफली $20,000 पर्ने ब्लुमबर्ग टर्मिनल नै हटाए।
एउटा फन्ड म्यानेजरको लागि यो एकदम क्रेजी लाग्न सक्छ। त्यो टर्मिनलमा कन्टिन्युली रातो र हरियो बत्ती बल्दै स्टक प्राइस फ्लक्चुएट भएको देखिन्छ।
त्यो टर्मिनलहरू स्पेसिफिकली डिजाइनै त्यसरी गरिएको हुन्छ, जसले मान्छेलाई एक्सन लिन बाध्य पारोस्। रातो बल्दा फियर आउने, हरियो बल्दा ग्रीड जाग्ने।
हो, तर भ्याल्यु इन्भेस्टिङमा धेरैजसो समय केही नगरी शान्त बस्नु नै बेस्ट स्ट्राटेजी हुन्छ। कम्पाउन्डिङको म्याजिकले काम गरोस् भन्ने चाहनुहुन्छ भने त्यो नोइजबाट टाढा रहनु जरुरी छ।
सही कुरा। र यही एन्भाइरोन्मेन्टले उनलाई Chapter 9, Learning to Play the Inner Game तर्फ डोर्याउँछ। ज्युरिकमा आएपछि उनको इन्भेस्टिङ स्टाइल मात्र होइन, लाइफलाई हेर्ने अप्रोच नै चेन्ज भयो। उनले लाइफलाई अलि प्लेफुल तरिकाले हेर्न थाले।
प्लेफुल? मतलब उहाँ ब्रिज र चेस जस्ता गेम्सहरू खेल्न थाल्नुभयो?
यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने रिचर्ड जेकहाउजरको कुरा।
हार्वर्डका प्रोफेसर। उनको कुरा साइट गर्दै स्पियरले के भन्छन् भने ब्रिजले प्रोबेबिलिस्टिक थिङ्किङ सिकाउँछ।
किनभने ब्रिज खेल्दा सबै कार्ड्स देखिन्न, इन्कम्प्लिट इन्फर्मेसन हुन्छ, होइन?
एक्ज्याक्टली। र त्यही इन्कम्प्लिट इन्फर्मेसनको बेसिसमा डिसिजन लिनुपर्ने हुन्छ, ठ्याक्क इन्भेस्टिङ जस्तै। नयाँ कार्ड खुल्दै जाँदा तपाईँ आफ्नो प्रोबेबिलिटीको म्याथ पनि एडजस्ट गर्दै जानुहुन्छ।
अनि चेसले चाहिँ के सिकाउँछ त?
चेसले चाहिँ गचा गेम्स र डफर्सहरूबाट बच्न सिकाउँछ। डफर्स भनेको टी प्लेयर्सहरू, जसले कुनै डिप सोच बिना हतारमा इमोसनल डिसिजन लिन्छन्। चेसले डिसिप्लिन मेन्टेन गर्न सिकाउँछ, अपोनेन्टले जस्तो सुकै क्रेजी मुभ गरे पनि।
तर here's where it gets really interesting. मलाई एउटा कुरा पुसब्याक गर्न मन लाग्यो यहाँ। सुन्दा त रमाइलो लाग्छ, तर अरू मान्छेको लाइफ सेभिङ्स इन्भेस्ट गर्दा यसलाई एउटा गेम जस्तो मान्नु अलि इरेस्पोन्सिबल भएन र?
सही कुरा उठाउनुभयो, तर स्पायरले यसलाई स्ट्रिक्टली एउटा डेडली सिरियस गेम भनेर क्ल्यारिफाई गरेका छन्।
हो, मतलब केयरफ्री हुने भनेको होइन।
बिल्कुल होइन। कुरा के हो भने जब तपाईँ मार्केटको हरेक नर्मल फ्लक्चुएसनलाई लाइफ एन्ड डेथको कुरा मान्न थाल्नुहुन्छ, दिमागमा फियर हावी हुन्छ, एमिगडाला हाइज्याक हुन्छ।
अनि त्यो बेला मान्छेले सबैभन्दा वर्स्ट फाइनेन्सियल डिसिजन्स लिन्छन्।
एक्ज्याक्टली। तर यसलाई एउटा प्लेफुल तर सिरियस गेमको रूपमा हेर्दा फियर कम हुन्छ, the inner गेममा ब्यालेन्स मेन्टेन हुन्छ र कम डिसिजन लिन सकिन्छ।
Make sense. आफ्नै इमोसनलाई चेकमा राख्ने तरिका। यसले हामीलाई Chapter 10, The Investing Tools, Checklist and Rulesमा पुर्याउँछ। यहाँ स्पायरले भन्छन्, हाम्रो दिमाग लिटरली 12 वाट्स पावरमा चल्छ।
12 वाट्स मात्र? एउटा सानो लाइट बल्ब भन्दा पनि कम।
त्यही भएर यति कम्प्लेक्स फाइनेन्सियल मार्केटमा ऱ्यासनल डिसिजन लिन हामीलाई केही सर्किट ब्रेकर्स वा स्ट्रिक्ट रुल्स चाहिन्छ।
वाल स्ट्रिट त एउटा जायन्ट मसिन हो नि, जसले मान्छेको साइकोलोजिकल फ्लजलाई एक्सप्लोइट गर्छ। 12 वाटको दिमागले वाल स्ट्रिटलाई जित्न सकिन्न। You need structural rules.
उनका केही मेजर रुल्स हेरौँ न त। रुल नम्बर 1, स्टक प्राइस एकदम कम हेर्ने।
जति कम हेर्यो, त्यति कम रियाक्ट गरिन्छ।
रुल नम्बर 2, मार्केट ओपन भएको बेला कहिल्यै ट्रेड नगर्ने। यो उनीहरूले मोनिस पावरेबाट सिकेका थिए। स्पायरले मार्केट क्लोज भएपछि शान्त दिमागले ब्रोकरलाई इमेलबाट अर्डर पठाउँछन्।
एकदम स्मार्ट मुभ। अनि रुल नम्बर 3 चाहिँ एकदमै स्ट्रिक्ट छ। कुनै स्टक किनेपछि त्यसको भाउ जतिसुकै घटे पनि 2 वर्षसम्म नबेच्ने।
पर्खनुहोस् है, यो रुल 3मा चाहिँ मलाई डाउट लाग्यो। 2 वर्षमा त मार्केटको कन्डिसन पुरै उलटपुलट हुन सक्छ नि। कम्पनी ब्याङ्क्रप्ट हुन लाग्यो भने पनि कुरेर बस्ने? यसले त झन् ठुलो लसमा लाग्छ नि, होइन?
अगाडिको रिसर्चलाई एक्सट्रिमली रिगरस बनाउनु हो।
मतलब किन्नु अघि नै 100 पटक सोच्न बाध्य बनाउँछ।
एक्ज्याक्टली। यदि भोलि नै स्टकको प्राइस 50% ड्रप भयो भने के म यसलाई 2 वर्ष होल्ड गर्न सक्छु? यदि आन्सर नो हो भने त्यो स्टक किन्नु नै हुँदैन। यसले हाई कन्भिक्सन कम्पनीमा मात्र इन्भेस्ट गर्न सिकाउँछ।
So what does this all mean? मलाई अर्को एउटा रुलले खेल्दैछ, don't talk to management. सिइओसँग भेट्नु र इनसाइड कुरा बुझ्नु त एक्चुली इन्भेस्टरको सबैभन्दा ठुलो एज होइन र?
This raises an important question. हामीले के बुझ्नुपर्छ भने सिइओहरू भनेको वर्ल्ड क्लास सेल्स पिपलहरू हुन्। उनीहरूसँग कुरा गर्दा हाम्रो दिमागको रेसिप्रोकेसन र लाइकेबिलिटी बायस ट्रिगर हुन्छ।
हो वाउ, मतलब सिइओले राम्रो व्यवहार गर्दा हामीले कन्सियसली नसोचे पनि उनीहरू मन पर्न थाल्छन्।
हो, अनि हामीले उनको कम्पनीमा इन्भेस्ट गरिहाल्छौँ। हाम्रो अब्जेक्टिभिटी घुम्छ, त्यो 12 वाट्सको दिमाग चार्मको शिकार बन्छ।
त्यही भएर स्पेयर के भन्छन् भने अलवेज रिड 10K र 10Q reports first. Objective data पहिले हेर्ने, त्यसपछि मात्र न्युज र एनालिस्टको कुरा सुन्ने।
एक्ज्याक्टली। यसले बाहिरी इन्फ्लुएन्सबाट बचाउँछ।
यही कमन मिस्टेक्सबाट बच्नको लागि उनीहरूले Chapter 11, An Investor's Checklist: Avoiding Common Mistakes ल्याएका छन्। यो आइडिया डाक्टर अतुल गवान्डेको the checklist म्यानिफेस्टोबाट आएको हो।
डाक्टर गवान्डेले देखाएका थिए नि, कसरी सर्जरी रुममा एउटा सिम्पल चेकलिस्टले डेथ रेट ड्रास्टिकली घटाउँछ।
If we connect this to the bigger picture, सर्जनहरू जस्तै इन्भेस्टर्सले पनि बेसिक तर फेटल एरर्स गर्न सक्छन्।
हो, जब मार्केटमा ठूलो प्रफिटको अपर्च्युनिटी आउँछ, मान्छेको दिमागमा कोकेन ब्रेन जस्तै असर हुन्छ।
वेट, कोकेन ब्रेन, यो टर्म त खतरा छ।
मतलब जब मान्छेले ठूलो पैसा देख्छ, डोपामिनको फ्लड आउँछ?
एक्ज्याक्टली। एक्कासी रियल इस्टेट वा गोल्डको प्राइस स्काई रकेट हुँदा मान्छेहरू ब्लाइन्डली इन्भेस्ट गर्न दौडिन्छन् नि, हो त्यस्तै। त्यो कोकेन ब्रेनको स्टेटमा दिमागको ऱ्यासनल पार्टले काम गर्न छोड्छ। इम्पोर्टेन्ट डिटेल्स इग्नोर हुन थाल्छ।
त्यही भएर यो इन्भेस्टमेन्ट चेकलिस्ट भनेको कुन कम्पनी किन्ने भनेर छान्ने सपिङ लिस्ट होइन, यो एउटा सर्भाइभल टुल हो।
यस, अ सर्भाइभल टुल। एउटा इमर्जेन्सी सर्किट ब्रेकर जस्तै। यसमा आफ्नै पुराना मिस्टेक्सबाट सिकेका लेसन्सहरू हुन्छन्। जस्तै एउटा क्वेसन छ उनको चेकलिस्टमा, के कम्पनीको म्यानेजमेन्टको कुनै की पर्सन करेन्टली पर्सनल क्राइसिस, जस्तै डिभोर्स वा हेल्थ इस्युबाट गुज्रिरहेको छ?
किनभने पर्सनल स्ट्रेसमा भएका मान्छेले रङ बिजनेस डिसिजन्स लिन सक्छन्।
एकदम। अर्को इम्पोर्टेन्ट क्वेसन, के म आफूलाई अरूको अगाडि स्मार्ट देखाउन मात्र यो स्टक किन्दैछु?
Wow, ego check. आफ्नो इगोलाई बाहिर राख्न बाध्य बनाउँछ यसले।
हो। र त्यसपछि आउँछ Chapter 12, Guy Spier's Investing Rules, the must follow list। यो च्याप्टरमा नेटवर्किङको बारेमा कुरा छ, तर यो कुनै रबर्ट ग्रिनको 48 लज अफ पावर जस्तो म्यानिपुलेटिभ होइन।
होइन, यो त प्योरली बफेट पबराई वेमा आधारित छ, जसमा अरूलाई सेल्फलेस तरिकाले हेल्प गर्ने र रिटर्नमा केही एक्सपेक्ट नगर्ने कुरा हुन्छ।
जेन्युन रिलेसनसिप्स बिल्ड गर्ने कुरा हो यो। यहाँ निकोलस क्रिस्टाकिसको त्यो फेमस हार्वर्ड स्टडीको रेफरेन्स आउँछ।
आह, त्यो ओबिसिटीवाला स्टडी। मेरो विचारमा यदि तपाईँको सर्कलमा धेरै मान्छेहरू ओबिस छन् भने तपाईँ पनि ओबिस हुने प्रोबेबिलिटी एकदम बढ्छ, होइन?
एक्ज्याक्टली, किनभने हामी आफ्नो इन्भाइरोमेन्टको बिहेभियरलाई नर्मलाइज गर्छौँ। बिहेभियर्सहरू लिटरली कन्टेजियस हुन्छन्। बिजनेस र इन्भेस्टिङमा पनि त्यही हो।
भनेपछि यदि सर्ट टर्म प्रफिट खोज्ने, ग्रिडी र पानिक गर्ने मान्छेको सङ्गतमा बसियो भने आफू पनि त्यस्तै हुने रिस्क हुन्छ।
सही कुरा। त्यही भएर मोनिस पब्राई र वारेन बफेट जस्ता रोल मोडल्सहरूलाई आफ्नो सर्कलमा राख्नु वा उनीहरूको बारेमा पढ्नु एकदम क्रिटिकल छ। हामी पोर्टफोलियो कन्सन्ट्रेसनको कुरा गर्छौँ, तर स्पियर्स भन्छन्, हाम्रो अटेन्सन र नेटवर्कको पनि कन्सन्ट्रेसन सही ठाउँमा हुनुपर्छ।
एब्सोल्युटली। राइट पिपलको सङ्गतले नै माथि पुर्याउँछ। र यसले हामीलाई फाइनल च्याप्टरमा ल्याउँछ, Chapter 13, The Education Continues। यो पोइन्टमा आएपछि के रियलाइज हुन्छ भने पैसा कमाउनु मात्र भ्याल्यु इन्भेस्टिङको एन्ड गोल होइन रहेछ।
होइन, यो त एउटा कन्टिन्युअस इनर जर्नी रहेछ। तपाईँसँग जतिसुकै राम्रो चेकलिस्ट भए पनि यदि आफ्नै इनर फ्लस चिन्नु भएन भने फेल हुने चान्स हुन्छ।
स्पियरले एकदम ब्रुटली अनेस्ट भएर आफ्नो जङ्गियन थेरापीको बारेमा कुरा गर्छन् यसमा। उनले आफ्नो अनकन्सियस माइन्डमा लुकेका फियर्स र एरोगेन्सलाई कसरी फेस गरे भन्ने कुरा।
साथसाथै वाइपिओ जस्ता मास्टरमाइन्ड ग्रुप्स र मोनिससँगको ल्याटिस वर्क क्लब मार्फत उनीहरूले आफ्नो एन्भी र विकनेसेसलाई एक्सेप्ट गर्न सिके।
स्टक मार्केटले त लिटरली हाम्रो इनर विकनेसेसलाई आइना जस्तो क्लियर देखाइदिन्छ, होइन र?
एकदम। यदि तपाईँ एरोगेन्ट हुनुहुन्छ भने मार्केटले पनि ठूलो लस दिएर पनिस गर्छ। यदि फियर छ भने सानो डिप आउँदैमा प्यानिक गरेर सेल गर्न बाध्य बनाउँछ।
त्यही भएर यो जर्नी भनेको एउटा राम्रो इन्भेस्टर बन्ने मात्र होइन रहेछ। It's about becoming the best person you can be. आफूभित्रको best version निकाल्ने process.
Yes, that is the true education of a value investor.
So यो सबै च्याप्टरहरू डिकोड गरिसकेपछि हाम्रो लागि मुल्ला ओभर गर्न एउटा प्रोभोकेटिभ थट बाँकी रहन्छ। हाम्रो दिमाग यो 12 वाट्सको फ्रेजाइल मसिनहरू हुन्, जसलाई इन्भाइरोन्मेन्टले सजिलै ह्याक गर्न सक्छ।
सही हो।
हामीले कन्स्ट्यान्टली आफ्नो नेटवर्क र सराउन्डिङ्सबाट कुराहरू अब्जर्भ गरिराखेका हुन्छौँ। त्यसो भए के तपाईँको करेन्ट इन्भाइरोन्मेन्टले तपाईँलाई त्यही मान्छे बनाउँदैछ जुन तपाईँ साँच्चै बन्न चाहनुहुन्छ, वा के तपाईँ बस अरूको नोइज र डिस्ट्र्याक्सनलाई नै आफ्नो रियालिटी मानिरहनु भएको छ?
एकदम एकदम पावरफुल क्वेसन। इन्भाइरोन्मेन्टले हामीलाई सेप गर्नु अघि हामीले आफ्नो इन्भाइरोन्मेन्टलाई सेप गर्न सिक्नुपर्छ।
सही कुरा। Now we will transition directly into the final summary section.
Now we are going to wrap up with a short summary or theme of a book. On paper, the stock market is a game of pure logic and numbers. But even the most brilliant analysts find themselves paralyzed by the same panic as everyone else when the red numbers start flashing. Investing market में intelligence से ज़्यादा psychology and environment matter करता है। Guy Spier is a prime example. Top of his economics class at Oxford, followed by an MBA from Harvard Business School. He possessed an elite education and an exceptionally high IQ.
Yet that raw intelligence offered zero protection against his own human nature. Seduced by the idea of being a high-moling financier, Spear took a job at an infamous investment bank called D.H. Blair. He descended into a dog-eat-dog culture driven by greed and a desperate need to look successful to his peers, even as he suspected the firm's practices were morally corrosive. Wall Street is structured to reward frantic activity, often at the direct expense of the client. Operating in that environment meant playing by an outer scorecard, making decisions based on ego and social status. For Spear, chasing that external validation nearly destroyed his career and his moral compass. Disgusted with the industry and with himself, Spear quit. He abandoned the prestigious New York finance scene, wiping his professional slate clean. He took a step back and began managing a $10 lakh fund for his father from a much quieter office. His early failures were driven by the outer scorecard trap. When you measure your worth by the size of your office, your job title, or peer approval, you force yourself into making irrational, short-sighted financial decisions just to keep up appearances. Rebuilding his career required a shift to an inner scorecard. This means evaluating your actions based on your own authentic values and a deep self-awareness of your personal flaws, rather than comparing yourself to the broker in the next office. To consistently beat the market, you cannot rely on complex financial models alone. You first have to map your own psychological fault lines, your susceptibility to envy, panic, and pride, and build a system to manage them. Speyer realized he didn't have to invent a new way to invest. He just needed to find people who had already solved the problem. He met an investor named Mohnish Pabrai, who built his career on cloning. Pabrai explains it simply. If there are two gas stations on a street, and one is profitable because it washes windows for free, you don't reinvent the business, you copy the window washing. Pabrai aggressively cloned the habits of history's greatest investors. He understood a basic rule of human behavior. अगर आप उन लोगों के साथ रहोगे जो आपसे बेहतर हैं, तो आपका improve होना guaranteed है। That pursuit of better models led Speyer and Pabrai to bid on a charity lunch with Warren Buffett, costing over $6.5 lakh. What Speyer observed was a man aligned with his own nature, unbothered by outside opinions or the frantic pace of modern finance. Contrast that quiet authenticity with the standard financial world. Professional traders surround themselves with ringing phones, screaming colleagues, and flashing red numbers, an ecosystem built to trigger stress and force immediate, often reckless reactions. Master investors do not outsmart the market through brute brainpower.
They win by curating an environment that protects their mind from toxic noise, allowing them to remain rational while everyone else panics. The 2008 financial crash tested that theory. Watching the market implode and seeing famous funds get wiped out served as a wake-up call. Spear realized he needed to physically insulate his decision-making process, leading him to fire two-thirds of his staff. He packed his belongings and left the New York vortex. He relocated to Zurich, placing an ocean between himself and the manic energy of Wall Street to isolate his process from the daily chatter of the finance crowd. Moving to Switzerland was a tactical decision to clone the isolation of Warren Buffett. By choosing an office outside the city center, a short walk from his home, Spear was constructing a European version of Omaha. He recognized that human intellect is highly fragile against environmental pressure. You cannot rely on willpower to outsmart a noisy, high-stress environment.
The only reliable solution is to outdesign the environment itself. Here is the biological reality. The human brain operates on about 12 watts of power. That is 1/5 the energy of a standard light bulb. Yet we expect this low-power hardware to process the infinite complexity of global economics without failing. Financial media networks and continuous stock tickers are engineered to overwhelm that limited processor. Bloomberg screens and stock tickers आपके दिमाग को hijack करते हैं. To protect his 12-watt processor, Speyer implemented strict operating rules. Rule 1: switch off the noise. He disconnected his monitors from live feeds, limiting himself to checking his portfolio stock prices no more than once a week. Rules 2 and 3 govern the intake of information. Never buy anything a broker calls to sell you, and carefully order your research. Speyer reads dry corporate filings first to form an independent opinion, and only reads news or Wall Street research reports last.
Rule 4 acts as a physical circuit breaker. Never trade a stock while the market is open. By waiting until the market closes to input orders, he isolates his decisions from the emotional swings of the trading day. These rules act as firewalls, protecting a 12-watt brain from the corrosive effects of greed and irrationality. They ensure that decisions are made by the rational mind, not by the primal instincts triggered by flashing stock prices. Even with a designed environment, the mind has a way of skipping over details. To fix this, Spire and Pabrai adapted the rigorous pre-flight checklists used by commercial pilots and applied them to buying stocks. The goal of this financial checklist is not to find a perfect company. It is a defense mechanism built to block predictable human biases. It forces the investor to pause and ask, "Am I ignoring a red flag because I'm feeling envious of a competitor's returns?"
This system catches the obvious errors that individuals make when operating in high-pressure situations. It provides a backstop against a wandering attention span and ensure consistency in a volatile world. Mastering the stock market requires mastering yourself. Value investing is a continuous inner journey to strip away ego, understand your own mind, and become a more authentic version of yourself. Please share with your friend and family, like and subscribe to the channel. See you in the next video.